र त्यसै गरी गायिका कमला घिमिरे, 11 वर्षकी गायिका कमला घिमिरे।
यहाँ आउने लगायतका अन्य सबै अरू बुढाबुढी सबैलाई ढोक गरे है मैले, साना साना सबैलाई आशीर्वाद छ अहिले। यसै गरी भेट हुन्छ र दिँदिन यहाँ कहिले, तपाईँहरूको माया मैले पाएको छु जहिले। त्यही लाठी काँडा वरैबाट ढोगै गरे भए पनि टाढा है। एकदम इन्द्रेणी हेर्ने जति हात उठाउनुहोस् त। मनोरञ्जन एबिसी न्युजबाट, इन्द्रेणी.com युट्युबबाट, इन्द्रेणी समाजबाट, www.indreni समाज वेबसाइटबाट नेपालको सकारात्मक सन्देशका लागि बस्ती बस्तीको धड्कन मलाई आशीर्वाद दिने सबै सबैलाई म नतमस्तक हुन्छु, सम्पूर्ण टिमलाई। अब भने म हरिविष्टजीले एकैछिनमा सुन्नुहोला कमलाको बोली, दोहोरीमा हान्छिन् उनले M16को गोली। जोरदार। कस्तो लाग्यो नानी? कस्तो जम्मै मेरै उमेरका रहेछन्, छ्या, लज लाग्यो। कमला घिमिरेलाई जोरदार ताली। यस्तो छ भने कसले पट्याउनुहुन्छ? एकदम जोरदार ताली। जिनको प्यान्ट कालो जुत्ता लागेको छ पेटी, छत्रकन सबले भन्दा सानो सानो केटी, जहाँ रौस्या मान्छेहरूको भिड छ गर्छ मरिमेटी। छत्रबहादुर साई इन्द्रेणीका कलाकार जोरदार ताली। उता कहिले पनि मसँग नरिसाउने प्लिज कमन। यता आऊ राम्री राम्री अङ्ग्रेजीमा ब्युटी, जति टाढा गए पनि गर्छौ मेरै ड्युटी, हातमा के को पोको ल्याइछौ नारीमा छ चुरा, तिम्रो मेरो माया मन मिल्यो अब किन गर्नु कुरा। उहाँलाई सम्मान गरिदिनु होला हाम्रो उहाँले, जोरदार ताली। इन्द्र शर्मा पूर्व कार्य समिति सदस्य। यसै गरी यहाँ आउँदै हुनुहुन्छ। जब इन्द्रेणी कार्यक्रम सञ्चालन हुन्छ त्यसपछि हरेक दुखी गरिब अशक्तका मिनेटभित्रै गीत बनाएर जस्ताको तस्तै जीवन जगत गाइदिने कृष्ण बजगाई बजै, उहाँलाई रमेश बरालजी आउनुहोला सम्मान गर्नको लागि। कहिलेकाहीँ सारङ्गी बजाउनुहुन्छ र सारङ्गी बजाउँदै उहाँको बुवा दुर्गा बजगाई आउनु भएको छ अरे, उहाँलाई पनि सम्मान गरेर म यतै बोलाउँछु, यतै आउनुहोला। ल यता उहाँलाई खादा लगाइदिनुहोस्। अनि नेपालमै विश्वभरिमा अहिलेसम्म 126 घन्टा नाचेर Guinness book of the world रेकर्डमा नाम राख्न सफल, 16 वर्षमा गिनिज बुकमा नाम लेखाउन सफल। उहाँको बुवा पनि कलाकार हुनुहुन्छ, राम नेपाल, वन्दना नेपाल, जोरदार ताली। हेर्नुहोस् त, यति सानी छोरीले 126 घन्टा लगातार नाचेर विश्वमा एक नम्बर हुनुहुन्छ। अहिलेसम्म उहाँलाई जित्न कसैले बस्ने माया गहिरो दीपक घिमिरे भाइलाई पनि जोरदार ताली। त्यसै गरी उहाँलाई प्रेम राउतजी आइहाल्नु होला, कार्य समिति सदस्य। त्यसै गरी हाम्रो जीवन टन्डन सहायक क्यामेराम्यान अनि कार्यक्रम इन्द्रेणीका मेची महाकाली गाडी हाँकेर हेर्नुहोस् त, रातभरि गाडी चलाएका मान्छेका आँखा कति टाँठा छन्। एक निद्रा हिजो राति स्याङ्जादेखि काठमाडौँ, आज हिजो बेलुका 11 बजे काठमाडौँबाट हिँडेको यहाँ छ। जोरदार ताली दिउँ जीवन टन्डनजी। त्यसै गरी हाम्रो गौरादेवी घिमिरे, त्यसै गरी गङ्गा कडेल, त्यसै गरी रतु गर्पन लाठी कोइली पामका कल्याण नेता साटाखानी दशरथ घोरेटा जरबुटे राजेन अबेलसिंह राम्रो काफल कोटले पर्छ मटेला रानीबा सबै प्रकृतिका वर्षा, उत्तरगङ्गा हरिहरपुर लेकाउँगढी गुठु सालकट थाप्रे विद्यापुर बाबिया चौर विद्यापुर उनुमुटु तातापानी पोखरी काँडा लगाम कुनाथरी बिजौरा तरङ्गा बेतान घाटगाउँ बराबरी सबैतिरबाट आउनुभएका कालीकोट जुम्ला हुम्ला दैलेख अछामदेखि लिएर यता सल्यान दाङ हुँदै बर्दिया बाँके कैलाली कञ्चनपुरसम्मबाट यहाँ आउनुभएका र नेपालभरिबाट आउनुभएका तपाईँ सबैलाई कार्यक्रम इन्द्रेणी हार्दिक स्वागत गर्दछ।
देशमा त यस्ता व्यक्ति आफै आफै मर्नुपर्छ, रुनुपर्छ। विष्णु कुमारी खत्री, वार्ड नम्बर 4 की विष्णु कुमारी खत्री दुईटै मृगौला फेल रहेछ। रु 25,000मा अझ 5,000 थपेर एम्बुलेन्स भाडा र यो गरेर 30,000 रुपियाँ हामीले दिएका छौँ उहाँलाई पनि।
हजुर, अब मेरो परिवार दुईवटा मृगौलाबाट पीडित भएको हुनाले सबैले चाहिँ पछि पनि केही गरिदिनु होला भन्ने मलाई आशा लाग्यो।
दर्शकवृन्द, कास्की तनहुँ लमजुङ गण्डकी प्रदेशमा एउटै भाइको लागि 80 लाख रुपियाँ मेरो हातले दिन पायो। उहाँका विदेशमा हुनुहुन्छ, तर आफ्नोतिरका मान्छेको कसैले सहयोग गर्दैन। पैसै नभएर हो कि यहाँ हामीसँग त्यो खालको माहौल नभएर हो, मलाई धेरै दुःख लाग्छ। तर मलाई आफ्नो गाउँका मान्छे यस्तो भएको देख्दा निकै दुखी छु म। मैले कोट लाउँदा पनि मलाई कति पनि सन्तुष्टि छैन। जनताहरू दुखी र बिरामी, अनि आफू हाँसेर कसरी हिँड्ने, पल पल छोइराख्छ। विष्णु कुमारी खत्री, वार्ड नम्बर 4, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 4। दिदी, फेरि म आउने मौका पऱ्यो भने तपाईँको के रहेछ देखाउने छु। र यहाँको स्वास्थ्य मन्त्री र नेपाल सरकारका स्वास्थ्य मन्त्रीसँग पनि म विशेष कुरा गर्नेछु। मात्र डायलिसिस फ्री भनेको छ, त्यही पनि फ्री सिरी होइन, मेसिन पाउँदैन, हुने हुनेलाई मात्रै फ्री छ, नहुने त मेसिन नपाएर समस्या छ। अनगिन्ती यस्ता समस्या मलाई मात्र थाहा छ, यति धेरै बिरामी आउनुहुन्छ। ल अर्को मान्छे।
ड्राइभर खै खत्री सार्की जितबहादुर।